Hello everyone, good morning सबैलाई। Welcome back to our YouTube channel. सबैजनालाई चाहिँ स्वागत छ मेरो रिता ब्लग्समा। आजको मौसम हेर्नु साथीहरू, यस्तो छ यता बर्दियातिर। तपाईँकोतिर कस्तो छ कमेन्टमा लेख्नुहोला। अनि हिजो चाहिँ अलिअलि घाम लागेको थियो, सायद आज धेरै कुहिरो लागेको छैन, सायद घाम लाग्न सक्छ। म चाहिँ अब किचनमा आइसकेको छु साथीहरू। आज चाहिँ मेरो किचनमा के पाक्दैछ हेरौँ है। आज चाहिँ म यता 9 बज्न लागिसक्यो साथीहरू। आज चाहिँ मैले यता दाल अनि भात अनि बेथेको साग बनाउँदैछु साथीहरू। यता दाल भात मैले बसालिसकेको छु। 9 बज्न लागिसक्यो। बिहान मिस्त्रीहरू आउनुभएको थियो नि त, अनि उहाँहरूलाई चिया सिया बनाउँदा उ गर्दा ढिला भयो क्या साथीहरू। यहाँ चाहिँ मैले साग बनाउँदैछु। अनि यसलाई के भन्नुहुन्छ तपाईँहरू कमेन्ट गर्नुहोला। हामी चाहिँ यतातिर बेथे नै भन्छौँ, बेथेको साग नै भन्छौँ साथीहरू। अनि तपाईँहरूले के के गर्दै हुनुहुन्छ बिहान बिहानै? सबैलाई यस्तै हतार हुन्छ नि साथीहरू, कि मलाई मात्रै हो कि तपाईँहरू यस्तै हो कि मलाई मात्रै हुन्छ क्या साथीहरू ढिला है? अनि जहिले पनि यस्तै ढिला हुन्छ, यस्तै हतार हुन्छ। यता चाहिँ म साग पनि बनाउँदैछु, यता दाल भात पनि बसाल्दैछु, अनि यतातिर साग पनि बसाल्दैछु। यता चाहिँ मेरो छोरी अन्डा खाँदैछिन् अरे। अन्डा खाएर म एउटा कुरा भन मम्मी, अनि म अन्डा खान भन्छु है सबैलाई भन्छु नि। अनि मैले हुन्छ भन नि त भनेर, अन्डा खानुहोस् म जस्तै बलियो हुनुहोस् भनिरहेछन् कि उहाँ। नास्ताको लागि मैले अन्डा बनाइदिएको छु नि त आज, त्यही भएर उनले चाहिँ अन्डा खाँदैछिन्। अनि अन्डा खानुहोस् म जस्तै बलियो ट्यालेन्ट हुनुहुन्छ भन्दैछिन्। अनि त्यसपछि ल ल भन नि त मैले भन्दैछु। त्यही भएर उनले चाहिँ अन्डा खाँदै भन्दै गरिरहेछिन्, म जस्तै त तगडा हुनु भन्नु छ। अनि मैले चाहिँ उसलाई खाना खुवाइदिँदैछु। स्कुल जाने टाइम भयो। यता चाहिँ लुडो खेल्ने भनेर उनी लुडो खेल्न लाग्छिन्। मैले चाहिँ खाना खुवाएर अब चाहिँ रुममा लैजाँदैछु। अनि अब ड्रेस स्रेस लगाइदिनु पऱ्यो नि त साथीहरू। हेर्न किताबहरू सब बिस्ताराभरि छन्। यता चाहिँ म नानीलाई ड्रेसहरू लगाइदिन्छु। यहाँ क्यामेरा पनि मिलाउनु पर्छ क्या साथीहरू फेरि। हेर्नु न। अब यता चाहिँ नानीलाई कपडा खोज्दैछु म, कपडा लगाइदिनको लागि। यहाँ चाहिँ उसको आइडी कार्ड अड्केको थियो, त्यही भएर निकालिदिनुहोस् मम्मी अहिले चुट्छ फेरि भनिरहेको थियो नि त। त्यही भएर हेर्नु हेलो गाइज भनेर बिगारिरहेको छिन् कि केटाकेटीले पनि केही गर्नु दिन्नन् कि साथीहरू। बिहान बिहान हेर्नु सब चुम्मा खाने उ गर्ने सब काम यस्तै छ साथीहरू। हेर्नु न डान्स, मम्मी मलाई एउटा भिडियो बनाइदिनु न भनिरहेको छु उनले चाहिँ। मैले चाहिँ हुन्छ हुन्छ अहिले गराइदिन्छु म भनेर उसलाई चाहिँ रेडी बनाइदिन्छु। एउटा गाना नेहा कक्करको छ नि त साथीहरू, वान ललिपप टू ललिपप भन्नेवाला, त्यसैमा चाहिँ म डान्स गर्छु है मम्मी, मलाई सिकाइदिनु है भन्दैछिन्। मैले चाहिँ उनको कपडा छुट्टै राख्दैछु नि त, त्यही भएर चाहिँ मम्मी म मामा घर जान्छु है भनेर झोला बोकेर हिँड्न लागेछिन् कि। मैले पछि राखिदिन्छु छाडा पछि जाने भनेर भनिरहेको छु। त्यही भएर डान्स गर्नको लागि मलाई बनाइदिनु भन्दैछिन्। म चाहिँ एकछिनपछि गराइदिन्छु, पहिला ड्रेस लगाइदिन्छु अनि त्यसो गराइदिन्छु। हेर्नु न प्यान्ट लगाइदिनु लाग्यो, मलाई चाहिँ लाज लाग्छ मम्मी, म टावेल दिनुहोस् म टावेलले गर्छु भनिरहेको छिन्। त्यही भएर चाहिँ उनलाई मैले ट्राउजर लगाइदिनु पऱ्यो नि साथीहरू, भित्रबाट फेरि चिसो हुन्छ प्यान्ट मात्र लगाइदियो भने। त्यही भएर म चाहिँ उनलाई भित्रबाट ट्राउजर लगाएर रेडी बनाइदिँदैछु। बिहानमा त कति हतार हुन्छ कि है साथीहरू, केटाकेटीलाई यता गर उता गर भनेको मान्दैनन् गरी। हेर्नु उही गानामा चाहिँ बनाइदिनु भनेर हैरान गरिरहेछन्। मलाई डान्स आउँछ, मेरो साथीले गरेको छ त्यस्तै म गर्छु भनेर भनिरहेछन्। रोक न रोक म ड्रेस लगाइदिन्छु अनि त्यसपछि तिमीलाई गराइदिन्छु भनेर म चाहिँ गरिरहेको छु। त्यही भएर उनलाई चाहिँ पहिला म रेडी बनाइदिन्छु, एउटा चाहिँ गराइदिनु पर्ला साथीहरू, एउटा गानामा ड्रेस लगाएको। सबैजनाले चाहिँ हेरिदिनु होला है मेरो भिडियो। सर्ट भिडियो पनि छ, सर्ट भिडियोमा चाहिँ नानीको डान्स आउँदैछ, हेर्नु होला। उनले चाहिँ मैले जुत्ता लगाइदिनु लगाएको, आशीर्वाद दिनु लाग्छिन्, भाग्यमानी हुनु भनेर जिस्काइरहेको छिन्। त्यसपछि चाहिँ मैले उनलाई रेडी पनि गराइदिइसकेँ। अब चाहिँ म उनको कपाल कोरिदिँदैछु साथीहरू। हेर्नु हिजो नुहाइदिएको थिएँ मैले चाहिँ, उता लेभेन्टी चाहिँ उता राखिदिएको छु नि त, जाऊ लिएर आऊ भनेको छु, त्यो लिन गएको छु नि। त्यही बेला म किताब सिताब राखिदिन्छु, नास्ता वास्ता प्याक गरेर राखिदिन्छु। अनि त्यसपछि यता चाहिँ कपडाहरू पनि बिग्रिएको छ नि त, त्यसलाई म मिलाइदिन्छु। अहिले फेरि आफूले छिटो हुन्छ, त्यही भएर चाहिँ म सबै मिलाउँदैछु साथीहरू। अनि अब चाहिँ उनको कपाल सपाल कोरिदिन्छु म। उनलाई चाहिँ पहिला पहिलाकै साथीहरू यस्तो लब्बरमा यस्तो रिबिनवाला आउँदैन थियो नि त होइन, पहिला चाहिँ यस्तो लामो डोरी जस्तो पाइन्थ्यो नि त, अनि त्यही बाटेर फुल बनाइन्थ्यो। उनले चाहिँ मेरो साथीले मम्मी त्यस्तै रिबन लगाएर आउँछन्, मलाई पनि त्यस्तै किनिदिनु भन्दैछिन्। त्योभन्दा त्यही सजिलो हुन्छ नि साथीहरू, छिटो त्यो बाटेर फुल बनाउँदा टाइम धेरै जान्छ नि त। भरे यस्तै आजकल त यस्तै राम्रो लब्बरमै फुल भएको आउँछ नि त, त्यही भएर मैले चाहिँ यस्तै किनेर ल्याइदिएको छु नि त। उनलाई चाहिँ ज्याकेट स्याकेट लगाएर म रेडी बनाएर अनि उनको चेनसेन लगाएर म चाहिँ उनलाई पठाउँछु। उनलाई चाहिँ हल्का भेसलिन पनि लगाइदिन्छु कि साथीहरू, बिहान बिहानै मुखहरू धुँदाखेरि फुर्सो फुर्सो हुन्छ, त्यही भएर लगाइदिन्छु। अब चाहिँ मेरो छोरी रेडी भइन्, मम्मी हिँड्नु न तल मेरो ब्याग लगिदिनु भन्दैछिन्। त्यही भएर मैले चाहिँ जाऊ जाऊ म पछि आउँछु, मैले आउने बेलामा लिन आउँछु भनेपछि त्यही भएर चाहिँ उनी जाऊँ भनिरहेको थिइन्, मैले चाहिँ जाऊ जाऊ भने। टाटा गर्दैछिन्। ओह आमालाई पनि त्यहाँ टिभी हेरिराख्नु छ नि त, आमालाई पनि टाटा गरेर गइन्। अब चाहिँ मेरो कोठाको हालत यस्तो भएको छ बिहान बिहान। अब चाहिँ म हल्का मिलाउँछु यसलाई कोठालाई। साथीहरू मैले बिस्ताराहरू पनि मिलाइसकेँ। अब चाहिँ मैले बुवाले चाहिँ मलाई सेलरोटी र अचार ल्याइदिनु भएको थियो, मैले चाहिँ त्यो खाना लाग्छु नास्तामा। अनि यता चाहिँ मैले नानीलाई पठाइसकेपछि साग बनाउनु लाग्छु कि साथीहरू। अघि ढिला भइसकेको थियो, मैले साग चाहिँ त्यस्तै राखेको थिएँ। अनि त्यसपछि यतातिर चाहिँ म साग भुट्दै गर्छु। तपाईँहरूले सागमा के के हाल्नुहुन्छ साथीहरू? मलाई चाहिँ लसुन, खुर्सानी, धनियाँ अनि जिरा हालेको मनपर्छ। अनि त्यसमा चाहिँ मैले थोरै बेसार र नुन पनि एड गरिदिएको छु। मलाई चाहिँ पछि हाल्यो भने अलिक चर्को भयो जस्तो लाग्छ कि साथीहरू, त्यही भएर मैले चाहिँ पहिले हालेर भुटिदिन्छु। यसरी भुट्यो भने सबैतिर लागेको हुन्छ, त्यही भएर चाहिँ। अनि कतिपय साथीहरूले चाहिँ नुन पहिले हाल्नुहुन्छ कि पछि? म चाहिँ पहिले नै हाल्छु, किनभने पछि कोही कोहीले थाहा नपाएर अब साग घट्छ नि त, थोरै हुन्छ, त्यही भएर पछि नै हाल्नुहुन्छ। तर म चाहिँ थोरै चाहिँ म पहिले नै हालेर बनाउँछु, त्यही भएर त्यही अनुसारको हाल्छु मैले नुन चाहिँ होइन। म चाहिँ पहिल्यै हाले पनि राम्रो लाग्छ। तपाईँहरू के गर्नुहुन्छ, पछि हाल्नुहुन्छ कि अगाडि हाल्नुहुन्छ, प्लिज कमेन्ट गर्नुहोला। अनि यता चाहिँ कराई चलाउँदै चलाउँदै यता आयो क्या साथीहरू, त्यही भएर चाहिँ मैले त्यसलाई मिलाएर तरकारी चलाउँदैछु। आज चाहिँ म तपाईँहरूलाई करेसा बारी देखाउँछु है साथीहरू, हाम्रो बारीमा के के छ भनेर। म चाहिँ यति तरकारी भुटेर छोप्छु अनि सानो बनाएर म चाहिँ धनियाँ लिन जान्छु साथीहरू है।
धनियाँ यसलाई चाहिँ राख्छु। अब म तल जाँदैछु साथीहरू। यता हाम्रो काम पनि चलिरहेको छ। आज थोरै दिवाल लगाइसक्नु भएको छ। यहाँ चाहिँ मेरो धनियाँ हो, यो चाहिँ म धनियाँ टिप्दैछु। यति राम्रो भएछ नि साथीहरू योचोटि धनियाँ। यता चाहिँ हाम्रो साग भाजीको साग छरेको उम्रिँदैछ। अनि मैले चाहिँ धनियाँ सनियाँ टिपेँ। यता चाहिँ हाम्रो प्याज लगाएको छौँ। अनि त्यसपछि यता चाहिँ टमाटर यस्तो राम्रो भएको थियो साथीहरू। हेर्नु न, यो घामै नलागेर यो जाडोले खान्छन् के भन्छन्, पाला पर्छ कि के भन्छन् साथीहरू, त्यस्तै भएर हेर्नु सबै टमाटरहरू खराब भयो। त्यही भएर मैले यति पाएँ। म यसैको चटनी बनाउँछु। यता साग बसालेर गएको थिएँ, हेर्नु न लागेछ। यता म साग चलाएर म चाहिँ धोएर अघि टिपेको धनियाँ अनि मुला पनि ल्याएको छु साथीहरू। म चाहिँ त्यसलाई धोएर लिएर आउँछु साथीहरू। आज चाहिँ म यही टमाटरको चटनी बनाउने हो कि साथीहरू। ए कस्तो मिठो हुन्छ नि आफ्नो घरको लोकल टमाटरको चटनी खान। यता चाहिँ मैले धोएर लिइसकेँ है साथीहरू। यता मेरो साग पनि पाकिसक्यो। अनि त्यो चाहिँ सानो आगोमा बनाएको थिएँ नि त, त्यही भएर बिस्तारै पाक्दैछ। धेरै ठुलो आयो भने यसको भिटामिन गइहाल्छ। म चाहिँ तिलको चटनी बनाउँदैछु साथीहरू। तपाईँहरू कसरी बनाउनुहुन्छ? म चाहिँ थोरै तेल हालेर त्यसलाई टमाटरलाई हल्का पकाउँछु। अनि त्यसैमा लसुन पनि फुराइदिन्छु। अनि त्यो लसुनलाई हल्का रातो रातो ब्राउन कलरको भयो भने चाहिँ म त्यसलाई निकालेर अनि त्यसैमा फेरि खुर्सानी पनि हालेर भुट्छु। यसरी भुटाएर चटनी बनाएको चाहिँ मलाई एकदम मनपर्छ साथीहरू, तिलको चटनी। यसमा चाहिँ मैले धनियाँ, लसुनको पात अनि त्यसपछि खुर्सानी, नुन अनि त्यसपछि सबै मैले एड गर्दैछु साथीहरू। यति तिल हाल्छु म चाहिँ। अनि अघि नै पकाएको टमाटर हालिदिन्छु। यसरी बनाएको चटनी बहुत मिठो। थोरै चुक पनि हालिदिनुपर्छ साथीहरू, पछि भन्दा अघि नै सबै मिक्स हुन्छ नि त, त्यही भएर म थोरै पानी हालेर त्यसलाई बनाइदिन्छु। चटनीको लुक्स यस्तो भयो है साथी, कस्तो देख्यो तर बहुत मिठो हुन्छ साथीहरू। यता चाहिँ मैले सिमीको दाल, साग, भात पाकिसक्यो। अब चाहिँ म मेरो भिडियो कस्तो लाग्छ साथीहरू? म चाहिँ खाना खान लागिसकेँ, मम्मी बुवालाई दिइसकेँ। मैले चाहिँ अघि रोटी खाएको थिएँ नि त, त्यति खान मन लागेको थिएन, त्यही भएर मैले थोरै भात, चटनी, दाल अनि अघि नैको अचार थियो, त्यसैसँग खान्छु है साथी। ल म चाहिँ खाना खाइसकेपछि भेटौँला। म चाहिँ खाना खाएर ए यो साथी मेरो खाना चाहिँ आजको। अनि हेलो एभ्रिवान, मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू कमेन्टमा लेखिदिनु होला। राम्रो छ भने राम्रो लेखिदिनु होला, नराम्रो छ भने प्लिज यसमा केही सुधार गर्नुपर्छ कि लेखिदिनु होला। अब मेरो छोरी पनि आइसकेछिन्। अब मेरो छोरी आएर हेरिरहेछिन्। हेर्नु न साथीहरू कति खुसी। ओ आज त चक्लेट डे रहेछ साथीहरू, ह्याप्पी चक्लेट डे भनिरहेछिन्। Thank you. तपाईँहरूलाई पनि सबैलाई ह्याप्पी चक्लेट डे है। जस्तो चक्लेटमा मिठो मिठास हुन्छ त्यस्तै गरेर त तपाईँहरूको जीवनमा पनि त्यस्तै मिठास हुँदै जाओस्। यता चाहिँ मेरो छोरीले अङ्गुर र मिठाई लिएर आएकी थिइन्, यसलाई मैले thank you भनेर स्कुलमा साथीहरूले खा होला नि साथीहरू, त्यही देखेर लिएर आए किनेर यहाँ घर पनि। त्यही भएर हामी चाहिँ आमा छोरी बसेर अङ्गुर र मिठाई खाँदैछौँ। त्यसको साथसाथमा छोरीलाई लुडो खेल्न मन लागेर के साथीहरू, फेरि अनि त्यो आमा छोरी लुडो खेल्दै अङ्गुर मिठाई खाँदैछौँ। यहाँ यता चाहिँ मोबाइल रेडी भइसक्यो साथीहरू लुडो खेल्नको लागि। यता चाहिँ मैले दिउँसो चटपट खाएको थिएँ, छोरी आएपछि चटपटहरू बनाएर खायौँ। अनि यता चाहिँ साँझ भइसकेको छ साथीहरू, नानीले चाहिँ होमवर्क गर्दैछिन्। म चाहिँ अब खाना बसालिसकेको छु साथीहरू, म चाहिँ खाना बनाउन लाग्छु। यता नानीलाई होमवर्क गर्दैछिन्। हाई अरे ल यता चाहिँ मम्मीले टिभी हेर्दै हुनुहुन्छ। म चाहिँ साझा मान्छेहरू गइसक्नु भएको थियो, म त काम हेर्न आएको थिएँ। आज आधा दिवाल चाहिँ उठाइसक्नु भएको छ। अनि यता चाहिँ म साथीहरू मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले चाहिँ मेरो भिडियोमा कमेन्ट गरेर भन्नुहोला। यसमा केही सुधार गर्नु पर्यो भने मलाई कमेन्टमा लेखेर भन्नुहोला। अगर मन परेमा लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। अनि त्यसपछि साथीहरू छिट्टै मेरो 100K सब्सक्राइब पनि गराइदिनु होला। Thank you for watching video. Bye bye.